मैले आज एउटा अनबक्सिङको भिडियो बनाउन खोजिरहेको छु। केही समय अगाडिदेखि मैले एउटा वायरलेस माइक लिन खोजिरहेको थिएँ। दुई चार दिन अगाडि एउटा माइक लिएको थिएँ अल्टिमाको एउटा माइक लिएँ, वायरलेस माइक लिएको थिएँ। जसमा कनेक्टर लाइटिङ रहेछ, जुन आइफोनहरूमा लाग्छ त्यो रहेछ। मेरो चाहिँ एन्ड्रोइड मोबाइल भएको कारणले गर्दा त्यसमा मिलेन। त्यो माइकलाई चाहिँ त्यतिकै मैले राखिरहेको छु। अर्को आइफोन भाइको मोबाइल छ, भाइलाई युज हुन्छ। र आज मैले फेरि अर्को माइक्रोफोन लिएको छु, युगेटस कम्पनीको छ। अल्टिमाको र युगेटसको कम्पनीमा केही डिफ्रेन्ट देखिनँ मैले, बाहिर फोटोबाट हेर्दा सेम देखेँ र मैले युगेटसको लिने निर्णय गरेँ। र युगेटसमा चाहिँ कस्तो भने लाइटिङको कनेक्टर पनि छ र टाइप सी कनेक्टर पनि छ। दुईवटै भएको कारणले मैले युगेटसलाई नै रोजेँ अहिले लास्ट टाइम आएर। र अहिले भर्खरै डेलिभरी भएको छ, मैले अनलाइन मगाएको थिएँ, झोलामै छ यहाँ। अब यसलाई चाहिँ मैले ठ्याक्क अनबक्सिङ गर्छु है। यो झोलामै छ मेरो, टिलिल्ल टल्किने छ। अनि यो पनि डबल एआई नोइज क्यान्सलेसनवाला छ। अनि यसमा चाहिँ चार्जिङ टाइम लेखेको छ, केसमा 2 घन्टा, ट्रान्समिटरमा चाहिँ 1.5 घन्टा, युज टाइम चाहिँ ट्रान्समिटरमा 8 घन्टा, चार्जिङ केसमा 2 टाइम चाहिँ चार्ज गर्न, फुल चार्ज गर्न पुग्छ भनेको छ। यसको डिस्टेन्स छ, डिस्टेन्स चाहिँ कुनै वालहरूले नछेकेको ठाउँमा, खुल्ला ठाउँमा चाहिँ 50 मिटर भनेर लेखिएको छ। अनि अपरेसन टेम्परेचर भनेको छ। अपरेसन टेम्परेचर चाहिँ 0 डिग्री टु 55 डिग्री सेल्सियससम्म छ। स्टोरेज टेम्परेचर 20 डिग्री सेल्सियसदेखि 55 प्लस छ। टोटल वेट भनेको 89 ग्राम मात्र छ, एकदम लाइट वेट छ। एआई नोइज क्यान्सलेसन राम्रो छ यसमा। पावर म्यानेजमेन्ट लेखेको छ, यो चाहिँ अटो चाहिँ सटडाउन पनि हुन्छ, डिस्कनेक्ट गरेको 3 मिनटभित्र चाहिँ अटोमेटिकली अफ पनि हुन्छ। अर्को भनेको चार्जिङ इनपुट 5 भोल्ट 100 मिली एम्पियरले चार्ज हुन्छ ट्रान्समिटर, र केस चाहिँ 5 भोल्ट 700 मिली एम्पियरले चार्ज हुन्छ। ब्याट्री चाहिँ यो ट्रान्समिटरमा चाहिँ 120 एमएचको छ भने चार्जिङ केसमा चाहिँ 750 एमएएचको छ। सिग्नल टु नोइज रेसियो चाहिँ 80 डिबीको छ। अपरेटिङ सिस्टम भनेको 30 एमएको छ भने ट्रान्समिटर पावर भनेको 10 डिबिएम छ। अडियो डिले 25 मिली सेकेन्ड मात्र हो। अडियो फ्रिक्वेन्सी 20 हर्ज टु 20 किलो हर्जसम्म छ। मोडुलेसन भनेको जिएसएफके दिएको छ। वायरलेस फ्रिक्वेन्सी 2400 देखि 2480 मेगा हर्ज छ यसमा। अब यसबाट मैले केही भिडियोहरू बनाउने कोसिस गर्छु। 2.4G हो यसको चाहिँ ट्रान्समिटर, क्लियर साउन्ड आउँछ। UGM12 भन्ने मोडल हो यो साथीहरू। अब यसलाई मैले अनबक्सिङ गर्दैछु। टाइट छ, यस्तोमा देखिन्छ यहाँबाट, यस्तो प्याकिङ छ। मैले अल्टिमाको किन्दा पनि सेम यही प्याकिङ थियो। यो एउटा केस सहित ट्रान्समिटर कनेक्टर यसमै छ। अनि भित्र के आउँछ त, भित्र पनि हेरौँ। एउटा बक्स छ यसमा, यो बक्सलाई पनि भित्रबाट खोलौँ के छ। ल, USB to type C एउटा चार्जिङ कनेक्टर छ। ए, लाइटिङ कनेक्टर छ। अब यो मेनुअल क्याटलग, युजर मेनुअल भन्छ, युजर मेनुअल छ, कसरी गर्ने के गर्ने भन्ने सबै कुराहरू चाहिँ यहाँ दिएको छ। चाइनिज जान्नुहुन्छ भने चाइनिजबाट हेर्दा हुन्छ, नत्र भनेको इङ्ग्लिसबाट पनि छ, यो हेर्न सकिन्छ। यो अब पालो माइकको। यो प्याकिङ प्लास्टिक यो युगेटस र मैले अब यसरी देखाएँ। वाह, दामी देखिन्छ। सानो पोर्टेबल, केस मात्र पनि बोकेर हिँड्न मिल्ने, केसलाई ट्याक्क बोक्यो हिँड्यो, सानो ब्यागमा पकेटमा जेमा हाल्दा पनि भयो। अब मैले यतिन्जेल बिना माइक बोलेको थिएँ भने अब मैले माइक लगाएर टेस्ट गर्छु। एउटा माइक मैले निकालेँ र माइक मात्र निकालेर भएन, यसमा चाहिँ यो पनि निकाल्नु पऱ्यो, कनेक्टर, युएसबी कनेक्टर, यो पनि निकालेँ। अहिले मैले माइक नलाइकन बोलिरहेको थिएँ भने अब म यसलाई कनेक्टर मोबाइलमा लगाउँछु। ल, कनेक्टर लगाइसकेको छु। अब यहाँ ग्रिन लाइट बलिसकेको छ, कनेक्टरमा नि ग्रिन लाइट बलिसकेको छ। अब मैले यहाँबाट बोलिरहेको छु। यसलाई चाहिँ डबल एआई नोइज क्यान्सलेसन गराउनको लागि एकचोटि बटनमा क्लिक गर्ने, लाइट चेन्ज हुन्छ, चेन्ज भयो। चेन्ज भइसकेपछि कति फरक पर्यो ल यहीँबाट थाहा हुन्छ। साथीहरू, मैले अनलाइनबाट युगेटस कम्पनीको UGM12 भन्ने मोडलको वायरलेस माइक लिएको थिएँ र अहिले यही माइकबाट मैले भिडियो रेकर्ड गरिरहेको छु। साउन्ड क्वालिटी कस्तो छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कस्तो आएको छ साउन्ड त्यो पनि भनिदिनु होला।
साथीहरू, मैले माइक लगाएर र नलगाएर दुइटै तरिकाबाट चाहिँ भिडियोमा दुइटै तरिकाबाट भिडियो रेकर्ड गरिसकेको छु। कस्तो लाग्छ तपाईँहरूलाई यो माइकको साउन्ड ठिक लाग्छ भने साथीहरू किन्दा हुन्छ, धेरै महँगो पनि छैन, 3400 चान्चुनमा आइहाल्छ। 3400मा मैले किनेँ, किन्न पाइन्छ मार्केटमा, 3400मा किनेको हो। अनि त्यसपछि डेलिभरी चार्ज भनेको 110 रुपियाँ लाग्यो, 110 रुपियाँ तिरेँ भनेपछि 3510 रुपियाँ पऱ्यो मलाई। यतिको साउन्ड क्वालिटी ठिकै लाग्छ, किनकि नोइज क्यान्सलेसन राम्रो छ, डबल एआई नोइज क्यान्सलेसन हो, त्यसले गर्दा राम्रो साउन्ड आउँछ। तपाईँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ र बिगिनर हुनुहुन्छ भने जे होस् यो माइक हजुरहरूको लागि धेरै उपयोगी हुनसक्छ। त्यो मात्र नभइकन तपाईँहरू काहीँ कुनै कार्यक्रम गरिरहनु भएको छ, काहीँ कार्यक्रममा गइरहनु भएको छ भने पनि भिडियो रेकर्ड गर्नुहुन्छ, त्यहाँ रेकर्ड गर्नुहुन्छ भने यो माइक मोबाइलमा कनेक्ट गरेर राम्रोसँग नोइजलाई क्यान्सल गराएर रेकर्ड गर्न पनि सक्नुहुन्छ। विशेष गरी मैले केही कार्यक्रमहरूको भिडियोहरू रेकर्ड गर्छु भनेरै लिएको हो, आफ्नो व्यक्तिगत भिडियो भन्दा पनि त्यसरी गर्न खोजेको हो। कस्तो छ सल्लाह सुझाव चाहिँ पक्कै पनि दिनुहुन्छ भन्ने आशा गरेको छु है त।